नमस्कार, तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म अञ्जना तिमल्सेना नेउपाने। समाचार सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट। ठूला राजनीतिक दलबाट देश बन्छ भन्नु साँडेको टाङमुनि दुध दिन्छ भनेर बाल्टी थाप्नु जस्तै भएको राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देलको भनाई। वैदेशिक रोजगारमा जाने श्रमिकको स्वास्थ्य परीक्षण गर्ने संस्थालाई पारदर्शी र व्यवस्थित बनाउने श्रम मन्त्रीको उद्घोष। नेपाली कांग्रेसले गठन गरेको स्थानीय तह निर्वाचन परिचालन समितिमा कांग्रेस केन्द्रीय सदस्य शंकर भण्डारी र प्रदीप पौडेल चयन। र वैशाख 30 गते हुने स्थानीय निर्वाचनलाई लक्षित गरेर जिल्लामा रहेका इजाजत प्राप्त हतियार निर्वाचन पश्चात फिर्ता हुने गरी चैत मसान्तसम्म बुझाउन प्रशासनको निर्देशन। अब समाचार विस्तारमा। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्देलले भोट दिँदा सोच विचार गरेर मतदान गर्न आग्रह गर्नुभएको छ। राप्रपा जिल्ला कार्य समिति तनहुँको आयोजनामा गरिएको विशाल आमसभालाई दमौलीको अनसन चौतारीमा सम्बोधन गर्दै अध्यक्ष लिङ्देलले सो भनाइ व्यक्त गर्नुभएको हो। भोट दिने कुरा छोरी दिने भन्दा पनि महत्त्वपूर्ण भएकाले सोच विचार गरेर मात्रै भोट दिनुपर्ने उहाँले बताउनुभयो। अध्यक्ष राजेन्द्र लिङ्देलले गुनासो गरेर आफ्नो पार्टी भनेर पुराना पार्टीलाई भोट हाल्न नहुने बताउनुभयो। देशलाई असफल बनाउन ठूला दल र नेता जति दोषी छन् ती नेतालाई चिनाउने जनता पनि उत्तिकै दोषी रहेको उहाँको आरोप थियो। चर्का कुरा गरे पनि कांग्रेस, एमाले र माओवादी भ्रष्टाचार गर्नमा एकै ठाउँमा रहेको बताउँदै उहाँले यी तीन दलको साइन बोर्ड फरक भए पनि एउटै पार्टी भएको लिङ्देलको भनाइ थियो। अब कांग्रेस, एमाले, माओवादीका अध्यक्ष र पार्टीबाट देश बन्छ भन्नु साँडेको टाङमुनि दुध दिन्छ भनेर बाल्टी थाप्नु जस्तै भएको उहाँको आरोप थियो। देशका तीन अङ्गले काम नगरेको उहाँले बताउनुभयो। ठूला राजनीतिक दलका कारण देशको अन्तर्राष्ट्रिय सम्बन्ध समेत बिग्रिएको उहाँको भनाइ थियो।
पर्खने, हेर्ने, एक चुनाव चाहिँ हेरौँ न त भन्ने सुविधा र छुट छैन है भन्न आएको हामी। आज थोरै समय छ, वैशाख 30 गते स्थानीय तहको निर्वाचन हुँदैछ। एक वर्षभित्रमै प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचन हुँदैछ। यो एक वर्षमा हुने तीन तहको निर्वाचनमा हामीले ठिक ढङ्गले आफ्नो मतको सदुपयोग गरेनौँ भने हामीले ठुला पार्टी र तिनका नेतासँग गुनासो गरेर मात्रै हामीले छुट पाउँदैनौँ।
कार्यक्रममा राप्रपाका केन्द्रीय उपाध्यक्ष हेमजङ गुरुङले संघीयता देशको हितमा नभएकाले खारेजी हुनुपर्ने बताउनुभयो। कांग्रेस कम्युनिस्ट पार्टीले देशको विकास सम्भव नभएका कारणले राप्रपालाई निर्वाचनमा जिताउनु पर्ने उहाँको भनाइ थियो।
जनताले केही वर्ष पहिले, झन्डै 4 वर्ष पहिले यो देशको कांग्रेसले राम्रो काम गर्न सकेन भनेर कम्युनिस्टहरूलाई झन्डै 2/3 मत दिएर सरकार चलाउन पठाएको थियो। तर यहाँका कम्युनिस्टहरूले यहाँको जात जातिलाई उठाउने, हटाउने, कुचाल्ने कम्युनिस्टहरूले जनताको मताधिकारको सम्मान गर्न जानेन, सकेन, अपमान गर्दै यो झन्डै 2/3 सरकार फालेर अहिले परमादेशको सरकारले देश चलाउनु परेको छ। यो विडम्बना हो। हाम्रो देशमा प्रजातन्त्रले काम गर्न सकेन रे, लोकतन्त्रले काम गर्न सकेन रे। हुँदा हुँदा गणतन्त्रको नाउँमा जनतालाई दिएको मताधिकार, जनताको जनादेशको पालना गर्न नसकेर, नजानेर अहिले अदालतले सरकार बनाउनु परेको छ।
कार्यक्रममा राप्रपा गण्डकी प्रदेश अध्यक्ष पञ्चराम गुरुङले राप्रपालाई जिताउनुको विकल्प नभएको बताउनुभयो। राप्रपाका प्रवक्ता ज्ञानेन्द्र साईले तनहुँ जिल्ला आफैमा महत्त्वपूर्ण भएको बताउँदै जिल्लामा व्यास र भानुभक्तको महत्त्वबारे विश्वलाई चिनाउन सक्नुपर्ने बताउनुभयो।
कहीँ कतै गुरु वेदव्यासको बारेमा लेख्नु त धेरै टाढाको कुरा हो, नाम पनि उल्लेख गर्दैन। बरु के गर्छन्, सेक्सपियर र अब्राहम लिङ्कन पढाएर बच्चैदेखि हाम्रा नाबालक दाजुभाइ दिदीबहिनीहरूलाई विदेशीको दास बनाउँछन्। यो शिक्षा नीतिको अन्त्य गर्नका लागि हामी आएका। हामीलाई हाम्रो राष्ट्र चाहिएको छ। राष्ट्र भनेको भूगोल मात्र होइन। धेरैले सोचे राष्ट्र भूगोल, यो राष्ट्र भूगोल मात्र होइन, यो राष्ट्र त्यो भूगोलभित्र बसेको भाषा भाषी, वेशभूषा, संस्कार, संस्कृति र परम्परा हो। भानुभक्तले सिकाएको बाटोमा आज नेपाल मात्र होइन, विश्वको दुनियाँ जगतलाई हामीले चिनायौँ भने भानुभक्तले लेखेका कथा र कविता सेक्सपियर भन्दा हजारौँ गुणा माथि छन्, लाखौँ गुणा माथि छन्। यस्तो पुत्र जन्मेको छ।
राप्रपा जिल्ला कार्य समिति तनहुँको आयोजनामा भएको आमसभामा साईले सो भनाई व्यक्त गर्नुभएको हो। राष्ट्रिय प्रजातन्त्र पार्टी जिल्ला कार्य समिति तनहुँका अध्यक्ष विनोद घरतीको अध्यक्षतामा भएको कार्यक्रममा पूर्व मन्त्री दुर्गा श्रेष्ठ, राप्रपाका केन्द्रीय सदस्य शोभा गुरुङ, राप्रपाका नेता रामनाथ मिश्र लगायतले भनाइ राख्नु भएको थियो। कार्यक्रमको अवसरमा करिब 300 जना भन्दा बढी पार्टी प्रवेश गरेको राप्रपा तनहुँले जनाएको छ। नेपाली कांग्रेसले गठन गरेको स्थानीय तह निर्वाचन परिचालन समितिमा कांग्रेस केन्द्रीय सदस्य शंकर भण्डारी र प्रदीप पौडेल चयन हुनुभएको छ। कांग्रेस सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले उपसभापति पूर्णबहादुर खड्काको संयोजकत्वमा गठन गरिएको उक्त समितिको सदस्यमा केन्द्रीय सदस्यद्वय भण्डारी र पौडेल मनोनित हुनुभएको हो। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठले वैदेशिक रोजगारमा जाने श्रमिकको स्वास्थ्य परीक्षण गर्ने स्वास्थ्य संस्था पारदर्शी र व्यवस्थित गर्ने उद्घोष गर्नुभएको छ। स्वास्थ्य परीक्षण गर्ने संस्थाहरूसँग मन्त्रालयले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा मन्त्री श्रेष्ठले स्वास्थ्य संस्थाको सूचीकरण, नवीकरण र अनुगमन तथा निरीक्षण सम्बन्धी कार्यलाई प्रभावकारी, पारदर्शी, नियमित र व्यवस्थित गरिने बताउनुभयो। विदेशमा रहेका नेपाली श्रमिकको स्वास्थ्य र सुरक्षाप्रति सरकार गम्भीर रहेको बताउँदै मन्त्री श्रेष्ठले नक्कली स्वास्थ्य परीक्षण रिपोर्ट बनाउनेदेखि सरकारले तोकेको मापदण्ड नपुगेका स्वास्थ्य संस्था मार्फत रिपोर्ट बनाउने प्रवृत्ति अन्त्य गरिने बताउनुभयो। वैदेशिक रोजगारका समग्र चरण तथा प्रक्रियाहरू पारदर्शी, व्यवस्थित र सुरक्षित बनाउने ध्येयका साथ आफ्नो नेतृत्वमा मन्त्रालयले काम गरिरहेको उहाँले बताउनुभयो। वैदेशिक रोजगारीका लागि जाने श्रमिकको स्वास्थ्य परीक्षण गर्न निर्धारण गरिएको मूल्य समयानुकूल समायोजनका लागि मन्त्रालय तयार रहेको बताउनुभयो। मन्त्रालयका सचिव एकनारायण अर्यालले गन्तव्य मुलुकमा गइसकेपछि श्रमिकलाई निम्तन सक्ने स्वास्थ्य समस्याबाट बच्न नयाँ मापदण्ड बनाएर कडाइका साथ अनुगमन गर्ने मन्त्रालयको योजना रहेको बताउनुभयो। सचिव अर्यालले स्वदेशका अस्पताल तथा स्वास्थ्य संस्था मार्फत बनाइएको स्वास्थ्य परीक्षण रिपोर्ट गलत भएका कारण श्रमिक विदेश पुगेर पुनः स्वास्थ्य परीक्षण गर्दा अयोग्य भएर फर्कनु परे सम्बन्धित संस्थालाई कारबाही गरिने बताउनुभयो। मन्त्रालयका सहसचिव राजीव पोखरेलले श्रमिकको स्वास्थ्य परीक्षण सम्बन्धी नीतिगत, संवैधानिक तथा कानूनी व्यवस्था, स्वास्थ्य संस्थाको मापदण्ड र सरकारवाला निकायको भूमिका सम्बन्धी कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। मन्त्रालयका सल्लाहकार डाक्टर केशव बस्यालले वैदेशिक रोजगारीमा जाने नेपाली श्रमिकको स्वास्थ्यका कारणबाट सिर्जना हुने समस्या न्यूनीकरण गर्न सम्बद्ध मुलुकको सामाजिक, आर्थिक तथा स्वास्थ्य चुनौतीबारे जानकारी दिए सोही अनुरूपको मापदण्ड कार्यान्वयन गर्नुपर्ने बताउनुभयो। कार्यक्रममा वैदेशिक रोजगारमा जाने श्रमिकको स्वास्थ्य परीक्षण गर्ने संस्था, स्वास्थ्य संस्थाका प्रतिनिधि तथा सरकारवालाहरूले यस क्षेत्रका चुनौती तथा समाधानका उपायबारे विचार व्यक्त गर्नुभएको थियो। प्रयोगशाला, रेडियोलोजी र स्वास्थ्य परीक्षण कक्षमा हुनुपर्ने आवश्यक औजार तथा उपकरण अन्तर्राष्ट्रिय मापदण्ड अनुरूप बनाउनु पर्ने सरकारवालाहरूको भनाइ छ। वैदेशिक रोजगार ऐन 2064ले जुनसुकै मुलुकमा जाने श्रमिकलाई स्वास्थ्य परीक्षण अनिवार्य गरेको छ। मन्त्रालयले स्वास्थ्य संस्थाको सूचीकरण, नवीकरण, अनुगमन तथा निरीक्षण सम्बन्धी काम गर्दै आएको छ। तनहुँमा चैत 23 गते बुधबारबाट पुनः 3 महिनालाई 4000 जनाका लागि विद्युतीय राहदानीको अनलाइन फारम खुला गरिने जिल्ला प्रशासन कार्यालय तनहुँले जनाएको छ। तनहुँमा विद्युतीय राहदानी लागू भइसकेको कारण जिल्ला प्रशासन कार्यालयबाट समेत विद्युतीय राहदानीका लागि सीमित संख्यामा अनलाइन फारम खुला गरिने भए तापनि कतिपय photo studio, computer institute, stationery, online form भर्ने व्यक्ति तथा संस्थाहरूले एकै व्यक्ति वा फरक फरक व्यक्तिको नाममा नक्कली अभिलेख राखी फारम भरी एकै ठाउँबाट सबै आवेदन फारम बुक गरिदिँदा अन्य सर्वसाधारणहरूले महिनौसम्म पनि अनलाइन फारम भर्ने मौका नपाएको भन्ने गुनासो प्राप्त भएका कारण यस्तो प्रकारको अनैतिक तथा गैरकानूनी क्रियाकलाप कोही कसैबाट भए गरेको भेटिएमा प्रचलित कानून बमोजिम कडाभन्दा कडा कारवाही गरिने बताइएको छ। जिल्ला प्रशासन कार्यालय तनहुँले हात हतियार बुझाउनका लागि सूचना जारी गरेको छ। बिहिबार जिल्ला प्रशासन कार्यालयद्वारा जारी सूचनामा स्थानीय तहको निर्वाचनलाई स्वतन्त्र, निष्पक्ष, भरपर्दो र विश्वसनीय बनाउन जिल्लाभित्र रहेको इजाजत प्राप्त हतियारहरू निर्वाचन पश्चात फिर्ता हुने गरी चैत मसान्तसम्म बुझाउन उल्लेख गरिएको छ। चैत मसान्तसम्ममा नजिकैको प्रहरी इकाइमा बुझाई सहयोग गर्नका लागि आग्रह गरिएको छ। सामूहिक व्रतबन्ध कार्यक्रम गरिने भएको छ। चैत 28 गते पराशर आश्रम संरक्षण समितिको आयोजनामा सामूहिक व्रतबन्ध कार्यक्रम गरिने समितिका अध्यक्ष ताराप्रसाद श्रेष्ठले जानकारी दिनुभयो। समितिका अध्यक्ष श्रेष्ठको अध्यक्षतामा बिहिबार बसेको आश्रम संरक्षण समितिको बैठकले उक्त कार्यक्रम गर्ने निर्णय गरेको हो। सामूहिक व्रतबन्धमा सहभागी हुनका लागि चैत 27 गतेसम्म नाम दर्ता गराउन समितिका सचिव सत्यप्रसाद खनालले आग्रह गर्नुभएको छ। काठमाडौँको भैँसेपाटीमा रहेको सिलो आम चर्चले तनहुँको ब्यास नगरपालिका 5 स्थित सिन्धु आधारभूत विद्यालयलाई बुधबार 2 थान सिलाइ बुनाई मेसिन उपलब्ध गराएको छ। चर्चका पास्टर राजेश पन्त र उनकी श्रीमती प्रतीक्षा पन्तले विद्यालयलाई 2 थान सिलाइ मेसिन उपलब्ध गराएका हुन्। दाहाल स्वास्थ्य क्लिनिकका एमडीजीपी डाक्टर रामहरि दाहालले उक्त मेसिन विद्यालयका प्रधान अध्यापक मदन वाग्ले र स्रोत शिक्षक सीतादेवी कुँवरलाई हस्तान्तरण गर्नुभएको थियो। सिन्धु आधारभूत विद्यालयमा अध्ययनरत विशेष कक्षा अन्तर्गत बौद्धिक अपाङ्गता भएका बालबालिकाहरूलाई आवासमा रहेका बेला कपडा सिलाउन र टालटुल गर्न सहयोग पुगोस् भन्ने उद्देश्यले ती सिलाइ कटाई मेसिन उपलब्ध गराएको पन्त दम्पतिले बताउनुभयो। आवासमा रहेका बालबालिकाहरूलाई नयाँ कपडा सिलाउन र पुराना कपडाहरू मर्मत गर्न उक्त मेसिन उपलब्ध गराइएको हो, ती दम्पतिले भनेका छन्। सिलाइ कटाई मेसिन उपलब्ध गराउने सो संस्थालाई प्रधान अध्यापक वाग्लेले धन्यवाद दिनुभएको छ। यसले हामीलाई कपडा सिलाइ बुनाई गर्न सहयोग मिल्नेछ, उहाँले भन्नुभयो। ती दम्पतिले यसअघि पनि आँबुखरेनी गाउँपालिकाको अन्नपूर्ण प्राथमिक विद्यालयमा दिवा खाजाका लागि भाँडाकुँडा, ग्यास लगायतका सामग्री सहयोग गरेका थिए। पन्तले गोर्खाको विपन्न परिवारहरूलाई आय आर्जनमा सहयोग पुर्याउन बाख्रा समेत वितरण गरेको बताइएको छ। यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। ठूला राजनीतिक दलबाट देश बन्छ भन्नु साँडेको टाङमुनि दुध दिन्छ भनेर बाल्टी थाप्नु जस्तै भएको राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेलको भनाई। वैदेशिक रोजगारमा जाने श्रमिकको स्वास्थ्य परीक्षण गर्ने संस्थालाई पारदर्शी र व्यवस्थित बनाउने श्रम मन्त्रीको उद्घोष। नेपाली कांग्रेसले गठन गरेको स्थानीय तह निर्वाचन परिचालन समितिमा कांग्रेस केन्द्रीय सदस्य शङ्कर भण्डारी र प्रदीप पौडेल चयन। र वैशाख 30 गते हुने स्थानीय निर्वाचनलाई लक्षित गरेर जिल्लामा रहेका इजाजत प्राप्त हतियार निर्वाचन पश्चात फिर्ता हुने गरी चैत मसान्तसम्म बुझाउन प्रशासनको निर्देशन। हवस् त तपाईँ हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजन गाउँघर सहर बजारको समाचारका लागि हेर्दै गर्नुहोला। नमस्कार।